आफैले भने मेरो फोटो हेर्नुहोस् अरे।
र सौराहाको ड्याममा मध्याह्न सवाई बजेको यो हाम्रो टोली चाहिँ आजको मिटिङ सकिआएर आइपुगेको छ यहाँ भिजिटमा। हिजो राति आउँदा अँध्यारोमा केही देखिएको थिएन, आज उज्यालोमा चाहिँ यहाँ दोभान जस्तो देखिन्छ। एउटा खोला उताबाट आएको छ, एउटा खोला यताबाट आएको छ र यो संयुक्त भएर चाहिँ यता गएको छ। आन्तरिक र बाह्य पर्यटक चाहिँ यो ड्याम भएको ठाउँमा चाहिँ प्रशस्त आउने रहेछन्। सौरा टेकेपछि कमसेकम एकपल्ट यहाँ आउनै पर्ने हुन्छ। सबैजना चाहिँ इन्जोयको मोडमा छन्। रमणीय छ र यहाँ सौरा टेकेको चाहिँ प्रमाण दिने ठाउँ, धेरैले यहाँ फोटो पनि खिच्छन् र त्यहाँ पर्यटकहरूको एउटा टोली डुङ्गा चढेर सम्भवतः विदेशीहरू बाह्य पर्यटक हुन्। त्यो टोली चाहिँ म जुम गर्दैछु। निकुञ्जतिर छिर्दैछ नाउँबाट, यहाँ डुङ्गाबाट उत्रिएर लस्कर नै छ।
यो सौरा लेखेको कहाँ छ टेङ्गेको यहाँ? यो भ्याउँदैन यो यसरी हो फोटो खिच्ने।
घामले गर्दा भइसक्यो।
ग्रुपमा राखिदिनु पर्यो। Thank you sir. ए म्याग्दीको सचिव ए
होइन, लाइभ होइन, रेकर्ड नै हो।
पछाडिबाट छ ल। ए होइन, यहाँबाट गर्छु पछाडि। ल।
आकाश खुलेको छ।
यो क्रोकोडाइल देखेपछि सौराइ त हो नि यो।
र ड्याम।
ए रेकर्ड रहेछ ल।
अब त्यहाँ तल चाहिँ एउटा घडियाल, वयस्क घडियाल एउटा होइन दुईवटा देखिरहेको छ।
ऊ त्यहाँ यता
त्यहाँ पनि छ, त्यसको उतापट्टि पनि अर्को तिनवटा छ। र म नजिकबाट जुम गरेर हेर्दैछु। ल, यस्तो छ घडियाल र यसैको लागि चाहिँ यो राप्ती पनि फेमस रहेको छ। साथीहरू चाहिँ यो मेमोरेबल मोमेन्टलाई चाहिँ कैद गर्दै हुनुहुन्छ।
मलाई कामसँग मतलब छ, काम गरिदिन्छु।
त्यो एन्टीलाइटको जहिले पनि
हाम्रो कान्तिपुर कर्मी पनि हुनुहुन्छ।
हो दाइ,
इटहरीवासी।
राम्रो छ दाइ।
भारी छु रे।
घाम चर्किँदै गएको छ र यहाँ धेरै बेर बस्न सक्ने अवस्था छ जस्तो लाग्दैन मलाई। अब यो पर्यटकहरूलाई लक्षित गरी यहाँ ड्यामको पूर्वपट्टि र यो खोलाको किनारमाथि चाहिँ यसरी पर्यटकहरूलाई बस्ने व्यवस्था बनाइएको छ। सम्भवतः यो रेस्टुरेन्टहरू आफ्नै होला, तर खाली खाली नै छ अब अहिले, किन हो?
यो पारी चाहिँ पहिला बस्ती थियो सर।
कुन?
यो पारी, यो जङ्गलमा चाहिँ यो जङ्गलभित्र थियो कि त्यो 58 साल पछाडि चाहिँ त्यहाँबाट
त्यसलाई स्थानान्तरण गरेर
यता नयाँ बस्तीमा सारेको।
ए
अहिले चाहिँ यहाँ चाहिँ त्यो निकुञ्जकै टेरिटोरियल एरिया भयो। अनि त्यहाँ चाहिँ उता कोशी टप्पुबाट अर्ना पनि ल्याएर राखेको थियो कि।
ए बाँच्यो कि बाँचेन?
तर यहाँ सफल भएन।
सफल भएन, कतिपय चिज सक्सेस पनि भएको छैन, तर प्रयास गरिएको छ। यहाँबाट झन् राम्रो दृश्य देखिरहेको छ क्यामेरामा।
यो कति भयो गुरुङ सर, यो कति भयो बनाएको यो चाहिँ
यो बनाएको धेरै भएको छैन, त्यही 4-5 वर्ष भयो।
यसको उद्देश्य चाहिँ सौरा टेक्नेहरूलाई कमसेकम एकपल्ट ल्याएर
मान्छेहरूले हेर्ने हो, यहाँ गोही अनि यहाँ गैँडा पनि यहाँ पानी खान आउँछ होइन।
गोहीदेखि। हजुर, त्यस कारण
यो चाहिँ जनकौली मध्यवर्ती सामुदायिक वनबाट बग्दै आएको सानो खोला हो। यो चाहिँ माथि कुलेखानी हेटौँडाबाट चाहिँ आएको राप्ती नदी हो कि, राप्ती खोला हो।
अनि यो बाहेक अर्को पनि राप्ती नदी छ र?
राप्ती यहीँ पनि बुढी राप्ती भन्ने छ एउटा।
बुढी राप्ती छ।
हामी सौरा प्रवेश गर्ने बेलामा एउटा पुल तर्छौँ, त्यसलाई बुढी राप्ती भन्छ।
हो। अनि दुइटै गएर कहाँ मिसिन्छ?
यो त्यो बुढी राप्ती अलि तल आएर मिसिन्छ। यहाँबाट अलि तल मेघौली पुगेपछि चाहिँ गोलाघाट पुगेपछि नारायणीमा मिसिन्छ।
ए, यो भन्नाले दुइटा एक ठाउँमा मिसिन अनि लास्टमा गएर त्यो नारायणी मिसिन्छ। दुइटा यो एक ठाउँमा मिसिँदा त ठुलै होला त।
ठुलै छ,
ठुलै छ है।
ठुलै छ। यो चितवनमा भेलबाढीको जोखिम चाहिँ निम्त्याउने नदीहरू नै हो यिनीहरू।
ए, भन्नाले निकुञ्जको वन्य जन्तु र वन क्षेत्रलाई पनि यसले केही प्रभावित गर्छ।
गर्छ।
अर्खायाममा।